गुरुदेव। सदा झैँ तीन पटक ओमकारको उच्चारणका साथ आजको हाम्रो विकली डिस्कोर्स हामी सुरु गर्दैछौँ। ओ ओ दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगतजननी माँ कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो विकली डिस्कोर्स हामी सुरु गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। आजको विकली डिस्कोर्स सुरु गर्नुभन्दा अगाडि एउटा भजनबाट सुरु गर्दैछु। हर हर महादेव शम्भु काशी विश्वनाथ गङ्गे, हर हर महादेव शम्भु काशी विश्वनाथ गङ्गे, हर हर महादेव शम्भु, हर हर महादेव शम्भु, हर हर महादेव शम्भु, काशी विश्वनाथ गङ्गे, काशी विश्वनाथ गङ्गे, हर हर महादेव शम्भु काशी विश्वनाथ गङ्गे, हर हर महादेव शम्भु काशी विश्वनाथ गङ्गे। हर हर महादेव। आज हामी काशीको बनारसबाट यो कक्षा सञ्चालन गर्दैछौँ। हाम्रो विकली डिस्कोर्सको हाम्रो क्लासलाई अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। धन्यवाद प्रशान्त। मेरो नाम हो स्मारिका र म वाराणसी इन्डियाबाट जोडिएकी हुँ। सर्वप्रथम हरेक साता चाहिँ आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई 31st live डिस्कोर्समा हार्दिक स्वागत गर्दछु। हरेक हप्ताको शनिबार Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट गुरुप्रेमधाम फेसबुक लाइभको अनलाइन प्लेटफर्ममा हामी भेट्ने गरेका छौँ। आज एउटा कोटबाट सुरु गर्दैछु। This beautiful quote is by my माँ प्रियंवदा। आफ्नो ज्ञानको अहंकारको बारेमा सबैलाई थाहा छ, तर आफ्नो अहंकारको ज्ञान कसैलाई छैन। आज हामी नयाँ टपिकमा प्रवेश गर्दैछौँ र त्यो टपिक हो अहंकार, इगो। Even though ego is a very popular word, I personally find it very misunderstood and ego itself very subtle and subliminal. It is said that ego can be seen by everyone around us and yet can be invisible to the person who has it. This has been a much awaited topic for me. So we will start with the basics. What exactly is ego? Who has it? Where does it live? And why is it there? Does it have a purpose?
Does it have any function? How does it work? And especially because we are also learning art of living, the main question is, can we let our ego go? What happens if we let our E go? Let's find out in our discourse together. अब without much ado, हामी सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट डिस्कोर्स आरम्भ गर्नको लागि प्रिय माँ प्रियंवदा नाथ श्रीमाली र प्रिय बाबुसा योगी शिशिर नाथ श्रीमालीलाई आमन्त्रित गर्दछु। जय गुरुदेव।
सुरु गरौँ।
I like the clapping part. Yeah. Good one.
सुरु गरौँ। आज अब हाम्रो अलिकति स्थान परिवर्तन भएछ, हामी वाराणसीमा छौँ। यो पनि जाडो रहेछ, जाडो त जाडै छ, उता पनि त्यस्तै। त्यही भएर यहाँ वाराणसीको बारेमा त हामी भन्दै जाउँला, तर यहाँ संयोग चाहिँ के परेको छ भने अब हामी इगोको क्लास हामी लिइरहेका छौँ। आजदेखि इगो भन्छौँ हामी यसलाई, अङ्ग्रेजीमा यसलाई इगो EGO लेखेको कारण के हो भने इलाई यो चाहिँ अब हामीले कहीँ हेरेको नि, तर हामीले नै बनाएको परिभाषा हो। त्यो ई भनेको एनर्जी, गो भनेको गो गयो क्या अब होइन, गन, इनर्जी गन अदरवाइज भन्छ। EGO को फुल फर्म हामीले बनाएको चाहिँ एनर्जी गन अदरवाइज होइन। इगो भनेको एनर्जी हो। इगो भनेको त्यस्तो एकदम डराउनु पर्ने होइन। इगो भनेको ओहो सातो जाने, ल इगो रहेछ है भनेर कोही मान्छेप्रति त्यस्तो धारणा राख्नुपर्ने के पनि होइन। त्यो एनर्जी हो होइन। त्यो एनर्जी चाहिँ के भने अर्कोतिर गयो क्या, एकातिर गएको भए त्यसले प्रोडक्टिभ काम गर्थ्यो, प्रोडक्टिभ ठाउँमा गएको भए अब त्यो अर्कै उल्टो उल्टो बाटो हिँडेको हुनाले मात्रै नमिलेको हो। त्यो उल्टो बाटोलाई सुल्टो बनाउने कोसिस मात्रै हो हाम्रो इगोको क्लासबाट। र यहाँ चाहिँ यहाँबाट अलिकति उतापट्टि सारनाथ छ, सारनाथमा बुद्ध भगवान्ले चाहिँ ज्ञान प्राप्त गरेको दिन होइन, के अरे ज्ञान प्राप्त गरेको ठाउँ,
भनेको
अनि र आएर भनेको उपदेश, ज्ञान प्राप्त गरेर उपदेश दिएको ठाउँ सारनाथ चाहिँ। अनि बोध गयामा चाहिँ ज्ञान प्राप्त गरेको। अनि त्यो प्राप्त ज्ञान त भन्नु पऱ्यो, अब जानेको कुरा त बताउनु पऱ्यो, ल्याएर आफूसँग मात्रै राखेर त्यसको काम भएन, सबैलाई थाहा होस् भन्नु पऱ्यो। भनेपछि अब यो इगोको बारेमा पनि हामीले अध्ययन गरेका कुराहरू छन्, त्यो कुराहरू यहीँबाट बाँड्न पाउँदा हामीलाई एकदम खुसी पनि लागेको छ। र यो इगो भन्ने हेर्दाखेरि सामान्य कुरा हो, के पनि होइन, एकदम अब यो भइहाल्छ नि, इगो के ठुलो कुरो हो र भन्ने हुन्छ होइन।
के
आवाज आइरहेछ नि है, तर यो इगोले हामीलाई दिगो हुन दिँदैन है। इगोले केही पनि गर्दैन हामीलाई, कुनै पनि कुरा हाम्रो दिगो हुन दिँदैन क्या। त्यस कारणले इगो र दिगोको चाहिँ एउटा एकदम अन्योन्याश्रित सम्बन्ध छ। यदि हामीसँग इगो गलत ट्र्याकमा गयो भने हामीलाई दिगो हुन दिँदैन। त्यही भएर यसलाई चाहिँ हामीले ट्र्याकमा ल्याउन एकदम जरुरी छ। अब इगो चाहिँदै नचाहिने भन्ने हाम्रो एउटा एक प्रकार धारणा, म इगोलेस हुँ होइन, मेरो इगो सबै समाप्त होस् भनेर हामी माग्छौँ। भगवान्सँग माग्दाखेरि पनि हामीले अब प्रार्थना गर्दाखेरि पनि त्यसरी प्रार्थना गर्छौँ। के त्यो ठिक हो त?
हजुर,
मेरो इगो सबै जाओस् भनेर माग्नु अथवा प्रार्थना गर्नु ठिक हो?
कसले पनि माग्दैन त्यो।
माग्छ,
इन्ट्रेस्टिङ कुरा छ भने, इन्ट्रेस्टिङ कुरा कस्तो छ भने त्यो इगो भनेको कसैले पनि मेरो इगो जाओस् नै भन्दैन, किनभने थाहै छैन क्या मेरो इगो छ कि छैन भनेर, होइन भनौँ।
त्यसलाई थाहा छैन। ठिक ठिक, थाहा हुनेले भनेको मतलब अब जसलाई थाहा भयो, रियलाइज भयो, थाहा नहुनेलाई त थाहै छैन, सकिहाल्यो। उसले के केलाई इगो भनेर हुन्छ, अर्कै अर्कै चिजलाई इगो भनेर हुन्छ होइन। अनि जे इगो हो त्यसलाई चाहिँ उसले पाल पोस गरेर एकदम बडा गरेर त्यो त इगोै होइन नि, त्यस्तो नि इगो हुन्छ। उसले त्यसलाई इगो नै ठानेको हुँदैन होइन। इगोहरू कस्तो कस्तो ठाउँमा लुकेको हुन्छ, यस्तो अजिब अजिब ठाउँमा लुकेको हुन्छ कि हामीलाई पत्तै हुँदैन।
अब पहिला हजुर, अब मलाई भन्नु हेर्नु न त, अनि म भन्छु नि।
एकदम प्लिज।
सबैभन्दा पहिला एकदम यो हाम्रो सम्पूर्ण स्पिरिचुअल बिइङ र धार्मिक बिइङहरूको लागि महत्त्वपूर्ण, आदरणीय, श्रद्धेय, योग्य अनि पूजनीय ठाउँ हामी चाहिँ बनारस आएका छौँ। यो यसलाई काशी पनि भनिन्छ र वाराणसी र काशीको सम्बन्धमा सानो भिडियो हामीले स्टार्ट पनि गरेका छौँ गुरुप्रेम धामको हाम्रो च्यानलमा। प्रशान्तले एकदम धेरै मेहनत गरेर त्यो सुरु गरेको छ।
पक्कै पनि सबैजनाले हेरिसकेको होला, नहेरेको भएदेखि हेर्ने। अनि के के गर्नुपर्ने, like, share, subscribe के के गर्नुपर्ने हो सबै गर्ने नै छन्, त्यो त भन्नै परेन होइन। अनि यो भन्नलाई पनि रोक्छन् क्या, भन्दैनन् नि। जब त्यो भन्दैन, मैले बनाएको छु हेर है भन्दैन भने त्यो चाहिँ इगोले भन्न दिँदैन क्या होइन। भन हेर है ल मैले बनाएको छु हेर, लाइक गरिदेऊ, मन पऱ्यो भने लाइक गर, यो भन्नु चाहिँ, यो भन्यो भने चाहिँ इगो हुँदैन क्या त्यहाँ होइन। मैले बनाएको छु हेरे हेर नहेर नहेर भनेपछि इगो आयो क्या त्यहाँ होइन। त्यस्तो त्यस्तो सानो कुरामा पनि हुन्छ र भन्ने हुन्छ। हाम्रो यो हामीले चाहिँ 3 वर्ष अगाडिदेखि इगोको क्लासहरू सुरु गरिरहेका छौँ। त्यो 21 हो कि 20 यहाँ लेखेकै रहेछ, हेर्दाखेरि पखै त 22मा रहेछ यो होइन। कार्तिक 1 गते मङ्गलबार 18 अक्टोबर 2022देखि हामी सुरु गरेका रहेछौँ। विभिन्न टाइम टाइममा हामी दिन्छौँ। किन इगोको जरुरी छ त? इगो भनेको के हो? यो किन पढ्न जरुरी छ? अनि यो भयो भने के हुन्छ, भएन भने के हुन्छ, भयो भने के हुँदैन, भएन भने के हुँदैन, अनि यो पढेर के हुन्छ, पढेन भने थाहा पाएन, अवेर यसको बारेमा भयो भने के हुन्छ, भएन भने के हुन्छ। यो चारवटा छ नि हाम्रो जहिले पनि, what happens if it is there, what happens if it is not there, what won't happen if it is there, what won't happen if it is not there भन्ने हाम्रो चारवटा जहिले पनि क्वेसन गर्छौँ हामी। त्यो क्वेसनकोमा चाहिँ पहिला हामीले इगो भने के हो भनेर भन्छौँ। यहाँ 2 वर्ष 3 वर्ष अगाडिदेखि जोडिएका, सुनिएका, हाम्रो कुराहरू सुनिएका, हामीसँग छलफलमा आबद्ध छोराछोरीहरू बाहेक जो जोडिएका छन्, भर्खर जसले हेर्दैछन्, उनीहरूलाई पनि लाग्दो होला नि इगो भने के, त्यो कुरा गर्नुपर्ने कुरा हो र, इगो त जाइहाल्छ नि जस्तो लाग्दो होला। र सबैभन्दा पहिला इगोको बारेमा आफ्नो धारणा के हो? मैले जे इगो भन्दैछु अथवा बाबाले जे इगोको बारेमा कुरा गर्दै हुनुहुन्छ, के त्यो इगो र तिमीले सोचिरहेको इगो एउटै हो त? जबसम्म त्यो एउटै हुँदैन तबसम्म त त्यसको बारेमा कुरा गरे मिल्दैन। किनभने मैले जसलाई सुन्तला भनेर हुन्छु, तिमीले पनि त्यसैलाई सुन्तला भनेको हो भने चाहिँ हो सुन्तलाको बारेमा कुरा गरौँ भन्ने हुन्छ। होइन भने तिमीले मुन्तलालाई सुन्तला भने होला, ट्यान्जेरिनलाई सुन्तला भने होला, मैले चाहिँ अर्कै ओरेन्जलाई सुन्तला भने होला होइन। त्यसैले एउटा पोइन्टमा पुग्नको लागि कि तिमीले भनिरह यहाँ फेसबुकमा पनि जहिले जम्मैजना जतिजनाले हेरिरहनु भएको छ उहाँहरूले पनि, र जतिजना छोराछोरी छन् उनीहरूले पनि, र हामीहरू यहाँ प्रत्यक्ष एकअर्कालाई देखेर कुरा गरिरहेछौँ। खासमा इगो भने के होला त तिम्रो विचारमा? त्यो तिम्रो विचारमा इगो भने के हो त्यो र हामीले भन्न लागेको कुरा मिल्यो भने चाहिँ यो क्लास अगाडि बढाउनु मिल्यो होइन। होइन भने त पहिला इगो भने के नै बताउनु पऱ्यो नि त। फेरि मैले प्राय जबदेखि हामीले सन्यास लिइसकेपछि 15, 16, 17 वर्ष भएन, 17 वर्षमा जब देख्छु नि त्यो मान्छेलाई इगोले प्रब्लम गराएको, अनि उसलाई तिम्रो इगो अलि वर्क गर्नुपर्ने रहेछ भन्यो भने म इगै छैन मेरो, कहाँ इगो छ, मसँग छँदै छैन मेरो इगो, त्यसै मलाई इगो छ भनिदिनु भयो भन्छन् होइन। भनेपछि केलाई इगो भन्दा रहेछन् उनीहरूले चाहिँ? अब तिमीसँग तिम्रो इगो चाहिँ अलिकति सबसाइड गर्नु पर्यो, इगोलाई चाहिँ let's work on it भन्यो भने के मेरो इगै छैन भन्यो भने त कुरै मिलेन नि त होइन। हाम्रो त क्लास लिनुपर्ने कुनै कारण नै छैन, तिमीलाई त तिम्रो इगो नै छैन जस्तो लाग्छ भनेपछि त पहिला बोलाएर हेर भाइ इगो भने यो हो भन्नु पऱ्यो नि होइन। त्यसो भएको हुनाले are we on the same page त्यो जान्नको लागि what do you think ego is, के लाग्छ तिमीलाई इगो भनेको? इगोको नेपालीकरण पनि गरौँ, मैले भन्दिनँ अहिले, मैले भन्यो भने फेरि त सजिलो भइहाल्छ, चिट चोरिहालिन्छ होइन। नेपालीमा के भन्छ इगोलाई? के हो ल, जसले अब खोल्ने, फ्लोर is open, हामी बरु बन्द गर्छौँ होइन, अनि तिमीहरू कुरा गर्दै कुरा सुरु गर, गर्दैनस् भने।
नेपालीमा त अहम भने नि होइन, ल माको बन्द भयो।
ल कसले भन्यो? ल भन, सबिनाले भन्यो।
मैले भने अहम भन्छ होइन नेपालीमा चाहिँ इगोलाई। अनि इगो भनेको चाहिँ सानो सानो कुरा हुने, जस्तो भनौँ न अब अहिले हेर्दा चाहिँ मेरो कपाल लामो छ के भन्छ, अर्को मान्छेको कपाल छोटो आयो भने ओहो भन्दा त्यो एउटा आउँछ नि, थाहा नपाइकन कि भित्रै आउँछ, ओहो यस्तो रहेछ यो त राम्रो भन्नु एउटा त्यो पनि इगोमा पर्यो। आफूलाई म आफ्नो चाहिँ महत्त्वपूर्ण भन्ने एउटा कभर जस्तो छेक्दो रहेछ कि, मलाई त्यस्तो फिल हुन्छ कि इगोले चाहिँ एउटा ठ्याक्कै छेक्छ। त्यस्तै अब माहरूले नि भन्ने भन्ने होइन।
अरूले पनि भन्नु पऱ्यो नि। ठिक छ, सबैको धारणा सुनौँ भन्नु।
हजुर, म भन्छु। अब इगो भनेको त होइन, अब म र मेरो लाई चाहिँ जुनमा चाहिँ मैले अब महत्त्व दिन्छु होइन, कति कुरा त अब थाहा नभइकन महत्त्व दिइरहेको हुन्छ होइन। अब मेरो अब एउटा मलाई अब डिग्री कुनै स्कुलको छ भने अब मेरो यो स्कुलको सँग आफूलाई जोडेर एकदम महत्त्वपूर्ण, आफूलाई आफूसँग होइन कि आफूलाई अरू कुरासँग जोडेर अनि महत्त्व दिने, अनि जसलाई चाहिँ अब we use it as a source of pride हुन्छ नि। अब हाम्रो स्कुल मेरो पदको इगो होला के को हुन्छ नि, यस्तो स्टफ बेरलाई चाहिँ मी एन्ड माइसेल्फ भनेको त त्यो आफ्नो कुरा हुन्छ नि त, तर हामीले चाहिँ this other outside कुरालाई जोडेर त अनि त्यहाँबाट चाहिँ सेन्स अफ प्राइड लिने चाहिँ जस्तो कुराहरूमा चाहिँ त्यसमा चाहिँ इगो हो जस्तो लाग्छ मलाई।
यहाँ फेसबुकमा पनि लेख्दै जानु ल, के के हो इगो भनेको, तिम्रो विचारमा के के हो इगो? यो हानिकारक छ, त्यही भएर हामीले यो कुरा गर्न लागेको। जसरी स्मोकिङ is के इन्जरियस टु हेल्थ होइन, अनि drinking excess is injurious to health छ, त्यस्तै ego is injurious to health क्या। यो स्वास्थ्यको लागि हानिकारक छ, हाम्रो स्वास्थ्यको लागि हानिकारक छ। तर यो हानिकारक छ भनेर फिल नै हुँदैन क्या। कतिखेर यो कति हानिकारक छ भन्ने कुरा त अहिले हामी कुरा गर्दै गएपछि, छलफल गर्दै गएपछि थाहा हुन्छ। हामी पढाउँदैनौँ नि, त्यस कारण यो मिटिङ हो कि हामी कुरा गर्छौँ। पढाउने भए त ल मसँग एउटा यहाँ बुक नै छ नि होइन, यहाँ पुरा इगो भनेर किताब नै छ, हामी आफैले बनाएको हो यो। ल अब पेज नम्बर यति, ल स्टार्ट भनेर गर्छौँ। त्यो चाहिँ पढाउने भयो क्या। त्यो पढाउनेमा त्यो पढ्ने मान्छेको उसको गुन्जाइस हुँदैन क्या, पढ्ने मान्छेले के सोध्छ भन्ने कुराको गुन्जाइस हुँदैन। अब इमेजिन गर न, क्लासमा सरले आज म फुलको बारेमा बताउँछु भनेपछि त्यो साइन्स टिचर आएर फुलको बारेमा मतलब पात जरा के के भन्नुहुन्छ, अनि सर मैले त जरा देखेकै छैन, फुलको बारेमा पढ्दा पात किन पढ्ने भन्ने भन्न मिल्दैन क्या। त्यहाँ जे पढाइन्छ त्यो पढ्नै पर्छ। तर यो हाम्रो मिटिङ हो, त्यस कारणले तिम्रो धारणा कस्तो छ, तिम्रो के सोच छ, त्यो पनि हामीलाई एकदम जान्न जरुरी हुन्छ। किनभने हामीले जे भन्न लागेका छौँ त्यो जीवन उपयोगी अध्यात्म हो। हामीले भन्न लागेको कुरा, हामीले छलफल गर्न लागेको कुरा यस्तो कुरा हो जसले तिम्रो जीवनको सानो अन्धकार छ भने पनि त्यो अन्धकारमा बत्ती बालिदिने, ताकि तिम्रो जीवन चाहिँ सुरक्षित रहोस्, उज्ज्वलित, प्रज्वलित, स्वस्थ, खुसी, आनन्दित रहोस्। त्यसको स्वस्थ पनि, स्वस्थ, खुसी, आनन्दित, अनि अरू बाँकी त फेरि फलो भइहाल्छ रहोस्। त्यसको लागि हामीले छलफल गर्न जरुरी छ। तिम्रो घरमा कहाँ फोहोर छ, फोहोर सफा गर भन्दाखेरि कतिपय अवस्थामा मेरो त घरमा फोहोरै छैन भन्ने हुन्छ क्या। तर हामीले यहाँनिर पनि सफा गर्नुपर्छ है, सकिन्छ है, यहाँनिर पनि रहेछ है भनेर देखाइदियो भने यहाँ यहाँ हुनसक्छ है फोहोर, जय गुरुदेव सरस्वती, यहाँ यहाँ हुनसक्छ है फोहोर भन्यो भने तिमीले गएर सफा गर्छौ क्या। हामीले औला लिएर आएर यहाँ हेर त, यहाँ हेर त भन्दैनौँ क्या हामी। यसलाई फोहोर भनिन्छ, यो चाहिँ यसले चाहिँ हानि गर्छ। अब तिमी आफै खोज्छौ नि त कहाँ रहेछ फोहोर भनेर। हामी सबैको घरमा गएर कहाँ छ फोहोर भनेर इन्सपेक्ट त गर्नु सक्दैनौँ, तर फोहोर भनेर चिनाइदिएपछि त तिमीले फाल्छौ नि त पक्कै पनि। अब राखिरहन्छौ भने त फेरि आफ्नो आफ्नो कुरा हो। फेरि म त्यही जहाँ म जेमा रमाउँछु त्यहीमा रमाउँछु, आखिर फोहोरमा रमाउने पनि त झिँगा त भइहाल्छ होइन। हरियो हरियो डोलो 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 झिँगाको पनि सायद काम होला, त्यो त फेरि अर्कै प्रयोजन छ त्यो। तर चिनाइदिन मात्रै खोजेको हुनाले तिम्रो विचारमा चाहिँ के हो त इगो भनेको? सबिनाले भन्ने, अब कसले भन्ने? ओहो, मैले अलिकता म देखेँ नि, म हेस चाहिँ देखिनँ। ल म पनि गएँ अझ। जय गुरुदेव। भन।
इगो मैले बुझ्दाखेरि चाहिँ त्यो एकदम त्यो अक्कड हुन्छ नि मान्छेले, म चाहिँ यो हो भनेर, त्यो खासमा त्यो नभए पनि म चाहिँ यो हो भनेर चाहिँ उसले त्यो प्रेजेन्ट गरेर आएको हुने। अनि सबभन्दा त्यो कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि अरूले यदि त्यस्तो देखाइरहेछ भने अरूको अक्कड चाहिँ हामीले फेरि त्यो एकदम नोटिसेबली फिल हुन्छ, ए कस्तो यो इगोइस्टिक रहेछ यो मान्छे, ले आफूले आफूलाई के सोचेको छ भन्ने पनि हुँदो रहेछ। अनि कहिलेकाहीँ चाहिँ अब होइन यसले गरेको कुरा ठिक छैन, अब यसलाई चाहिँ भनिदिन पायो भने भन्ने पनि हुन्छ। तर मेन कुरा भनेको आफ्नो चाहिँ फेरि त्यो थाहै हुँदैन क्या। आफ्नो चाहिँ यदि अरूले भनेको छ भने पनि, अरूले मलाई भन्यो भने पनि यसले चाहिँ मेरो बारेमा यस्तो सोच्ने भनेर चाहिँ उल्टो झन् आफ्नो झन् त्यो इगो पम्प हुने क्या।
अनि आफूले त्यो एक्सेप्टेन्स नगर्ने होइन, इगोले चाहिँ त्यस्तो गराउँदो रहेछ। अनि इगो भनेपछि चाहिँ अब त्यही त्यो घमण्ड अनि अक्कड जुन हामीले चाहिँ आफूलाई त्यो भरेर राखेका हुन्छौँ, जुन चाहिँ एक्चुअलमा केही हुँदैन, नभएको कुरोमा चाहिँ त्यो दिखावा गर्नको लागि जुन आफूले त्यो प्रोटेक्सनको लागि हामीले बनाएर राखेका छौँ त्यो एउटा सेल, मैले चाहिँ त्यही बुझ्छु म इगो।
कस्तो राम्रो। अनि अब तिमी सँगै त्यो खोलिसकेपछि जय गुरुदेव यसमा।
मैले मेरो आफ्नो इगो हटाएर भन्न थालेँ कि अघि भनेको त्यो चित्तै बुझेन होइन, नभनी बस्नु मन लाग्ने, फेरि इगो हटाउनु पऱ्यो नि। होइन, अब कसैले हरेक कुरामा चाहिँ आफूलाई म चाहिँ एकदम सर्वोपरि हो, म ठुलो हो, मभन्दा जान्ने बुझ्ने कोही पनि छैन, मै नै जान्ने हो, म धनी हो भन्ने त्यस्ता यस्ता विचारहरू त्यस्तो आयो भने पनि इगो भयो। त्यो इगोले चाहिँ कस्तो भने मैले अघि भन्दाखेरि छोप्छ क्या आफैलाई, मलाई आफूलाई फिल भएको चाहिँ इगो आउने बित्तिकै पुरा छोपे जस्तो हुने रहेछ भन्ने। अनि इगो दिगो भन्दाखेरि इगो भने एनर्जी गो भन्ने भयो चाहिँ, दिगो भने चाहिँ मलाई बाप्साले भन्दा भन्दै डिलिट गरिदिने चाहिँ डिलिट गर्ने नि गो गरिदिने, त्यस्तो भने जस्तो फिल पनि आयो।
कस्तो राम्रो
जस्तै।
गुड, कस्तो मन पर्यो। अब कसले भन्ने होला?
हुन्छ। खासमा क्लियरली मलाई आउँदैन, तर एउटा कन्फ्युजन एउटा जुन मलाई आउँछ भन्ने छ त्यसलाई चाहिँ क्लियर गर्नको लागि भए पनि मेरो दिमागमा भएको एउटा सानो ऊ चाहिँ मेरो सेल्फ टकमा जुन छ एउटा जो मसँग हर वक्त मेरो सेल्फ टकमा गफ गरिरहेको छ मसँग, के सायद त्यो इगो हो कि जस्तो मलाई लाग्छ।
ठिक छ।
समाज।
जय गुरुदेव। म चाहिँ इगो भनेको जस्तै हामी सबै अब एउटा प्योर फर्ममा जन्मेको हुन्छौँ नि त होइन, तर हुर्किँदै गर्ने क्रममा एउटा लेयर आउँदै जान्छ, एउटा चेतनाकै लेयरहरूमा। अनि त्यो जब त्यो चाहिँ एकदमै म सेन्ट्रिक बन्दै जान्छ, अब जस्तै आफ्नो बारेमा सोच्नु एन्ड आफ्नो गर्नु त it's good thing, एउटा पोजिटिभ साइड पनि हो। तर कतिपय अवस्थामा चाहिँ म, मेरो पद, मेरो प्रतिष्ठा, मेरो यो पोजिसन, मेरो यति सम्पत्ति, यस्तो यस्तो भन्दै गएपछि एउटा जलप लाग्दै लाग्दै त्यो एउटा जलपले चाहिँ आफूभित्रको जुन एउटा प्युरिटी हुन्छ त्यसलाई चाहिँ सरर कभर गर्दै जान्छ। अनि हामी आफैलाई चाहिँ हामी नर्मली जब त्यो इगो जब व्याप्त हुन्छ तब त्यसले चाहिँ हाम्रो सोचहरू कस्तो हुने रहेछ भने जस्तै म चाहिँ यो कभर्ड लेयर नै म हुँ भन्ने, अब जस्तै कसैको पदप्रति छ, कसै प्रतिष्ठाप्रति छ, कसै ज्ञानप्रति छ, यस्तो हुँदै गएपछि त्यो नै म हुँ भनेर सोच्ने रहेछ। जब कि ट्रु फर्ममा त हामी त्यो हुँदैनौँ नि त होइन। तर त्यो जब त्यो लेयर निकालिन्छ, त्यही त्यो एउटा त्यो जलप त्यो निस्केपछि चाहिँ we shine. अनि इगो भनेर चाहिँ त्यो एउटा चेतनामा, एउटा कन्सियस लेभलमा, हाम्रो थट लेभलमा लाग्ने एउटा त्यो लेयर।
ठिक। जुले भनिसक्यो है। सरस्वती।
सरस्वती बाँकी।
जय गुरुदेव महाबाबा।
जय गुरुदेव।
इगो भन्नाले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने, कस्तो भन्ने एउटा अहङ्कार। हामीले पहिला पनि एकचोटि अलिकति कुरा गरेका थियौँ पहिला हामीले क्लास सुरु हुँदाखेरि। अनि तिम्रो आफ्नो सोच जुन इगो चाहिँ तिमीलाई त्यसले दास पनि बनाउँछ, अनि तिमीले त्यसलाई चिन्यौ भने तिमीलाई तिम्रो काम पनि गराउँछ। भनेपछि तिमीलाई कुन कुराले तिमीले सोच होल्ड गरेर बसेका छौ, जस्तो अहङ्कार अब नराम्रो सोच लिएर बसेको छ भने तिम्रो भएको कामहरू पनि बिगार्दै जान्छ। जस्तै अब तिम्रो जहाँ तिम्रो हातै छैन, तिम्रो केही गरेकै छैनौ, जस्तो जातको कुरा रूपको कुराहरूमा भन्नुभएको थियो नि, मान्छे घमण्ड गरेर बस्छ, त्यस्तोमा त्यस्तो इगो लिएर बस्छ होइन। म गर्न सक्छु नगरे पनि एटिट्युड देखाएर होइन, म सक्छु भन्ने एउटा इगो लिएर जाँदाखेरि तिमीलाई काम गराउँछ। हो, त्यस्तो बारेमा डिस्क्राइब गरेको अलिअलि याद आयो, तर मलाई एक्ज्याक्ट भन्न चाहिँ आएन।
ठिक, कस्तो राम्रो कुरा भयो होइन? त्यो उसले भनेको पोइन्टहरू कस्तो याद आएको मलाई। ठिक हो, भेरी गुड। अब अर्को क्वेसन छ, अब भनौँ। अब यो त के अरे मिटिङ भनेर चाहिँ मिटिङमा त क्वेसन आन्सर चल्छ नि त होइन? हाम्रो त विकली मिटिङ हो। गुरुदेवको आशीर्वाद कृपा हामीसँग सधैँ हरेक दिन हर पल रहिरहोस् भनेर अनि त्यो लिइहाल्नको लागि हामीले यो हप्ता हप्ता गरेको। अनि गुरुदेवले त्यसै बिचमा कुराहरू पनि गर। अनि त्यो गुरुदेवकै कुरा आशीर्वाद पर्मिसनले त हामी कुरा गर्छौँ नि होइन। अनि कुरा गर्दै जाँदाखेरि प्रश्न पनि उठाउनु त यो प्रश्न गर्नु त भन्दाखेरि तिम्रो विचारमा मान्छेले केमा इगो गर्छ होला, मान्छेको इगो केमा हुन्छ? म त कस्तो वरिपरि देखा, तिमीले इगो चिन्हित गरे हुन्छौ नि, तिमीले मार्क गरे हुन्छौ नि, मार्कलाई नेपालीमा चिन्हित भनिन्छ होइन। त्यो यो मान्छे चाहिँ इगो, यसको चाहिँ इगो छ, नाम नभन्ने होइन, यो मान्छेको चाहिँ इगो छ भनेपछि केलाई चाहिँ तिमीले मार्क गरेको छौ त्यो इगो भनेर? के को यो छ?
कस्तो मान्छे देख्दा तिमीलाई चाहिँ त्यो मान्छे इगोवाला मान्छे
अनि त्यो इगो त्यो कसरी यो एउटा दुईजना मान्छे छ, यो चाहिँ इगोवाला मान्छे हो, यो चाहिँ इगोवाला, यसको चाहिँ इगो छैन भन्दाखेरि त्यो जुनलाई हामीले इगोवाला मान्छे हो भनेको छौँ नि, त्यसको चाहिँ के देखेर तिमीले इगो, हामीले इगो भन्छौँ क्या? केलाई एकदम स्पष्ट रूपमा देख्यौ क्या हामीले त्यसलाई? यहाँ मलाई खड्गले, कमला, कामनाले पनि आन्सरहरू दिइरहेछन्, अरूहरूले पनि जसले जसले लेख्न सकिन्छ लेख्नु।
म भन्छु।
अनि हामी यसरी रिटर्न फर्ममा पनि कम्युनिकेसनमा बसेका हुन्छौँ होइन, डाइरेक्टली। के देख्यो भन्छ, ए कस्तो यसको, अब म एक दुईवटा कुरा भन्छु। अब हामीलाई भेट्न आउने केटाकेटीहरूको आमा बुवाहरूले मेरो बच्चा घमण्डी छ भन्छन् क्या, मेरो बच्चा त असाध्यै घमण्डी छ भन्छन्। अनि कति बच्चा भन्यो भने 3 वर्षको, 3.5 वर्षको, 5 वर्षको बच्चा हुन्छ क्या। अनि त्यो 3.5 वर्षको, 5 वर्षको बच्चालाई घमण्डी भन्छन्। अनि मैले चाहिँ के सोचेँ भने या त यो मान्छेलाई घमण्डी भनेको मिनिङ थाहा छैन, यो यहाँ पनि आमा बाबुहरू छ नि, जस्तै कामनाहरू पनि, कामनाको पनि सानो बच्चा छ होइन, ठुलो पनि छ सानो पनि छ, अनि यहाँ आमाहरू, आमालयका छोरीहरू पनि थुप्रै छन् होइन। या त त्यो मान्छेलाई, हामीलाई, आमाहरूलाई, बुवा आमा बुवालाई, हजुरबुवा हजुरआमालाई घमण्डी भने के हो भन्ने कुरा या त मिनिङ थाहा छैन, या त त्यो बच्चाले जे गरिरहेछ नि त्यसलाई खास के भनिन्छ भन्ने थाहा छैन क्या। किनभने कस्तो मिल्दैन क्या, 3.5 वर्षको मान्छेले घमण्डी छ, ए त एकदम घमण्डी छ, यो त कस्तो घमण्डी छ यसलाई त भनेर हजुरले पनि, हजुर पनि हुनुहुन्थ्यो त्यो मान्छेले भन्ने बेलामा, मेरो बच्चा त एकदम घमण्डी छ भनेर भनेको थिएँ कि। अनि म चाहिँ त्यो वर्डमा, म त लिट्रेचरको मान्छे भएँ फेरि होइन, शब्द शब्द मनोभाषा, त्यही भएर त शब्द शब्दबाट बन्यो होइन। किन भनेको होला, के गर्छ यो बच्चाले, त्यो बच्चा त मैले पनि चिनेको छु, अनि त्यो मैले त त्यसलाई घमण्डी भन्दिनँ, अथवा त्यो जे गर्छ उसले त्यसलाई घमण्डी अरू वर्ड नआएर घमण्ड भने हो कि भने जस्तै तिमीले जसलाई यो मान्छे चाहिँ इगो छ है भन्छौँ नि, त्यो इगो केलाई भने, के देखाएर भने क्या। यसपालि हामी जब क्लास गर्छौँ भने यो बरु 1 वर्ष जाओस् क्लास होइन, बरु यो हरेक हप्ता अनेकौँ हप्ता जाओस्, तर त्यो जब यो एक अनेकौँ हप्ता जान्छ बिस्तारै बिस्तारै यी पनि जाँदै जाओस् क्या, गो गन गनागन होस् क्या। हामी त गएका छौँ होइन, अब गए नजिकै छौँ नि त, अनि गया राम गया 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 ही रहे गया भने जस्तो हो। सुनेछ यो जोक भन्ने पनि के यो वर्ड प्ले, गया राम भन्ने मान्छे थियो अरे, गया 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 ही रहे गया अरे क्या, के हो यो भनेको, यो पनि भन्नु। गया राम भन्ने मान्छे गया गयो गया ही रहे गयो भने जस्तो यो इगो भने गो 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 गन गना गन नै होस् क्या, यो जाओस् क्या यो सदाको लागि होइन। त्यो भएको हुनाले केलाई तिमीले इगो भनिरहेको छौ त, कस्तो कि त्यो हो कि होइन? फेरि छट्ट भन्दाखेरि के को इगो देखाउँछ त्यो मान्छेले बढी? इगो नै भन्ने, घमण्ड नभन्ने, इगो नै भन्ने। यसो त यो मान्छेलाई के को इगो छ? हो मैले मुनाले लेख्छ भनेर मिनुले लेख्छ भनेर सोचिरहेको थिएँ। Minu thank you for writing. हो ठिक हो, म र मेरो भन्ने भावना आउँछ भनेर ल गुड। के तिमीलाई चाहिँ तिमीले देखेको मान्छेको इगो के छ? प्रत्यक्ष इगो। मैले एउटा मान्छे देखेको थिएँ, त्यो मान्छे जति पनि गरी त्यो मुख पनि त्यस्तै हुन्छ त्यो थियो, मबाट स्टार्ट गर्छु त। अनि त्यो मान्छेले अरूले नमस्ते गर्दाखेरि पनि गर्ने रे होइन, नहेर्ने रे उसलाई, वास्तै नगर्ने रे, नमस्ते गर्ने पनि अनि अरूले चाहिँ नमस्ते गर्ने, ऊ चाहिँ गर्ने, नमस्ते गर्नु पनि गाह्रो हुने त्यस्तो खालको मान्छे थियो अरे। अनि त्यसलाई चाहिँ त्यो चाहिँ इगोवाला मान्छे भनिन्थ्यो होइन। अनि अब भन्नु, तपाईँ भन्नु, तपाईँले देखेको मान्छे भन्नु इगोवाला होइन, त्यो त होइन नि, अरू मान्छेलाई भनेको क्या, को मान्छेलाई इगोवाला मान्छे भन्नु?
मेरो त मै नै थिएँ त्यस्तै है। किन म त्यो हो कि होइन थाहा छैन होइन, तर म आफू जस्तो प्रकारले, किनभने म एउटा त्यो चिजमा कन्सन्ट्रेट भएपछि दायाँ बायाँ त्यति याद हुँदैन थियो, अनि नभएपछि अब अर्को मान्छेले कहिलेकाहीँ जय गुरुदेव गर्दाखेरि अथवा मैले अस्ति पनि भनेको थिएँ होइन, कहिलेकाहीँ नमस्ते गर्दाखेरि अब त्यो याद हुँदैन, नभएपछि हेरिँदैन, नहेरेपछि त्यो मान्छेले चाहिँ पक्कै मलाई के सोध्थ्यो भने कस्तो युवाको मान्छे भनेर उसले सोध्थ्यो होइन। भनेपछि अब मैले पनि त्यतिखेर मलाई त्यस्तो के लाग्थ्यो भने त्यस्तो एक्टिभिटिज गर्ने मान्छेहरू चाहिँ एकदम इगोइस्टिक मान्छे हो भन्ने लाग्थ्यो त्यतिखेर है। यो अहिलेको कुरा गरेर होइन, जसरी त्यो अब रेस्पोन्सै गर्दैन, कसैले कसैलाई रेस्पोन्सै गरेन भने ए कस्तो इगो भएको मान्छे, मैले नगरेन नमस्ते वास्तै गरेन, मलाई हेर्दै हेरेन होइन, आफै ठुलो मान्छे भएर हिँड्छ, हामीलाई मतलबै गर्दैन, यस्तो मान्छेलाई चाहिँ इगोइस्टिक भनेर भन्ने चलन अहिले छँदैछ होइन।
कस्तो एक्टिभिटिज गर्ने?
म पनि त्यस्तै भन्थेँ।
अनि अरू तिमीले देखेको इगोवाला मान्छेको के को इगो छ? भन सरस्वती।
अब मान्छेहरू बोलिरहेको हुन्छन् होइन, जस्तो भनौँ न दुईजना कुरा गरिरहेको छ भनेदेखि त्यो अर्को इगो भएको मान्छेले चाहिँ कुरै सुन्दैन कि, कुरा सुन्दैन, अनिखेर आफै भन्न थाल्छ कि उसलाई मलाई बढी आउँछ भन्ने जस्तो एउटा उसको इगो भएर आफै भन्न थाल्छ।
ठिक, अर्को मान्छेको कुरा सुन्दैन। ठिक।
हजुर।
स्मारिकाले पोइन्ट वाइज गर्ने है, एउटा मान्छेले नमस्ते गर्यो भने अर्कोले नमस्ते फर्काउँदैन। मैले भने बाबाले के भन्नुभयो, त्यही त्यस्तो नै भयो, रेस्पोन्स गर्दैन भन्नुभयो।
त्यही नै हो।
सबिनाले कोही मान्छे बोलिरहेछ भने अर्को मान्छेले सुन्दैन उसको कुरा, आफू खुर्र बोल्न थाल्छ। अरू सरस्वतीले भन्न लाग्थ्यो।
मलाई चाहिँ पहिला पहिला चाहिँ धेरै नोटिस हुने होइन, अनि अब त्यस्तै सर्कलमा भएर पनि होला, धेरै जसो फ्यामिली ब्याकग्राउन्डको इगो भएको मान्छे, अनि स्पेसली अनि कास्टमा गएर कुरा गर्ने मान्छेहरू, अनि त्यस्तो फर्ममा धेरै मान्छेहरू देखिन्छ। जतिखेर नि मेरो फ्यामिली यस्तो, मेरो फ्यामिली यस्तो, मेरो फ्यामिली यस्तो भनेर उसले त्यो जे कुरामा पनि त्यो जोडिरहेको हुने के, ए मलाई नबिर्से है, म यस्तो फ्यामिलीको मान्छे हो भनेर अलिकति त्यो कुराहरू अगाडि सारिरहेको हुन्थ्यो। अनि आजभोलि चाहिँ जस्तै अब त्यसलाई के भन्ने, अज्ञानता भन्ने कि ज्ञान भन्ने हो, त्यो नलेजको इगो क्या। अघि सप्ततीजीले पनि भन्नुभएको थियो नि, अब कुनै कुरा क्वेसन गर्छ अनि हामीलाई पनि ए सोधेकै होला यो कुरा त भनेर भन्यो भने उनीहरूलाई खास त्यो एन्सरै चाहिएको हुँदैन रहेछ क्या, they know everything होइन, उनीहरूलाई नै थाहा छ, अनि किन सोधिरहने होला भनेर कुरा गरेर बसेपछि अनि ए यो पनि इगो होला जस्तो लागेर अनि
हो, नलेजको इगो हो, एक्ज्याक्टली हो। सोधेको अब उनीहरूले केही कुरा सोध्छ नि, तर मैले भन्न आन्सर दिनु लाग्यो भने खासमा उसलाई त्यो सुन्नै परेको छैन क्या, होइन? उसले आफूले आफ्नै भन्न लाग्यो हो खासमा चाहिँ, कहाँ हो त्यस्तो भनेर। ठिक छ, ठिकै छ, ठिक छ। अरू भनेन भने हामी अगाडि बढ्छौँ। भन न, भन
अब कसै केही थाहा छैन भने यति पनि थाहा छैन भनेर भन्छ नि, अनि थाहा छैन भने भनिदिनु होइन, त्यसै पनि ए ल यति पनि थाहा रहेनछ भनेर अब हुन्छ नि, त्यो भन्दाखेरि अब त्यो त्यही नलेजकै भयो होइन, तर त्यही अब तर अब डिफ्रेन्ट साइड अफ it.
हो। हो, ठिक। प्रशान्तले भन्छ क्या?
कुन मान्छेहरूको चाहिँ यस्तो त्यो सिचुएसन हुन्छ नि, त्यो सिचुएसनमा चाहिँ हामीले यो भयो भने चाहिँ बेटर हुनसक्छ अथवा त्यो वेल विसेस अथवा त्यो गर्दाखेरि चाहिँ तिमीलाई यो गऱ्यो भने चाहिँ ठिक हुन्छ होला है भनेर भन्छ। ऊ आफूले सोचिरहेको हुन्छ प्रब्लम छ मलाई भनेर होइन। त्यो भन्दाखेरि पनि अब उसले त्यो लिँदैन क्या, त्यो इम्प्लिमेन्ट गर्ने कुराहरूदेखि लिएर केही पनि हुँदैन होइन। अनि त्यो हामीले भनेको पनि वेस्टमा जाने, प्लस अनि उसले चाहिँ पहिला त्यो मेरो सिचुएसन ठिक छैन भनेर पछि चाहिँ अनि यही नै हो, खास यही नै हुनुपर्ने नै यो हो भने जसरी एक्ट गरेर होइन, अनि त्यो केही पनि नलिने क्या। अनि त्यो भनेको चाहिँ ऊ आफ्नो त्यसलाई के भन्छ अब त्यो उसको स्टेटको अथवा उसको आफ्नो सिचुएसनको आफ्नो अवस्थाको चाहिँ म यही नै ठिक हो भनेर सोच्ने, तर फेरि त्यो होइन अझै होइन जस्तो नि गर्ने।
हो।
अब त्यो के भन्ने त्यस्तो त्यो सिचुएसनको भन्ने के भन्ने त्यो।
कन्फ्युजन। अहिले ठिक। स्मारिकाले भन्न लाग्यो हो होइन है?
होमा।
हो, ए भन।
म सधैँ मलाई सबै आउँछ र म सधैँ राइट हुन्छु।
हो।
यो एउटा एकदम डेन्जरस इगो।
हो। कृष्णले पनि लेखेको रहेछ, कृष्ण सबैजना ठिक, मलाई सबै आउँछ र म नै सधैँ राइट हो भने। म अब यो किन जरुरी छ भनेर एकछिन अलिकति फेरि कुरा गर्छु ल। किन इगो हुन जरुरी छ, सरी इगोको बारेमा जान्नु जरुरी छ भने कुनै पनि मानसिक बिरामीको धेरै तरिकाको मानसिक बिरामीहरू हुन्छ। कुनै पनि मानसिक बिमारीको पहिलो लक्षण यो इगो हो। अनि त्यो इगो चाहिँ विभिन्न किसिममा त्योबाट त्यो मान्छेभित्र रहिरहेको हुन्छ। अनि त्यो इगोले चाहिँ अन्तमा गएर त्यसलाई सुसाइड गर्न बाध्य गराउँछ क्या। र हामी के गरिरहेछौँ, मेन्टल हेल्थमा पनि काम गरिरहेछौँ। हामी स्पिरिचुअलिटीबाट र स्पिरिचुअल प्र्याक्टिसेसहरूबाट, स्पिरिचुअल जानकारीबाट, ज्ञान सेयर गरेर जति आउँछ हामीलाई होइन, एकअर्कासँगको हामी आदान प्रदान सेयरिङ गरेर त्यो हरेक व्यक्ति चाहिँ आफ्नो पुरा जीवन बाँचोस्, त्यसले कुनै पनि तरिकाबाट भ्रममा आएर आफ्नो जीवनलाई चाहिँ समाप्त नगरोस् भन्ने हाम्रो पनि एकदम ठुलो एउटा मुहिम छ होइन। त्यसमा हामी लागि परेका छौँ र त्यसमा यो इगो एउटा जम्मा तिनवटा अक्षरले बनेको छ, तर बडै भयानक छ क्या होइन। त्यसै भएको हुनाले हामीले यसलाई यो के हो भनेर नै पहिला पत्ता लगाउनलाई जति टाइम लागे पनि पत्ता लगाएर हामी कुरा गर्दैछौँ। र हामीले के सामान्य रूपमा के जान्दछौँ भने कुनै पनि कुरा चाहिने भन्दा बढी भयो भने त्यो समस्या हुन्छ होइन। चाहिने भन्दा बढी अति सर्वत्र वर्जित भने जस्तो होइन, चाहिने भन्दा बढी जे कुरा पनि त्यसले समस्या खडा गर्छ। चाहिने भन्दा बढी त्यसले पचाउन सक्ने भन्दा बढी खाना पनि खराब हो होइन। अब एउटा अहिले अमिस भन्ने एकजना मान्छेले शिव ट्रिलोजीमा लेखाएको छ नि सञ्जीवनी भन्ने होइन। सञ्जीवनी नै पछि चाहिने भन्दा बढी भएर सञ्जीवनीको मिसयुज भयो, त्यसपछि सञ्जीवनी नै विष बन्न गयो भनेर उनले किताबको त्यो सारो कुनै एउटा पोइन्टमा त्यसरी लेखेका छन्। र सञ्जीवनी पनि चाहिने भन्दा बढी भयो भने खराब हुन्छ हाम्रो लागि। सानो हुन्छ। अब म हाइजिन छु, एकदम हाइजिन फ्रिक छु होइन, सफाइ सुग्घर फ्रिक छु, म सफा सुग्घर गर्छु, सफा सुग्घर घरमा घर सफा सुग्घर गर्छु। तर त्यो चाहिने भन्दा बढी कहिले कस्तो हो त? चाहिने भन्दा बढी कसरी थाहा पाउने? मेजरमेन्ट के हो त चाहिने भन्दा बढीको भने जब त्यो मेरो एक्टिभिटिजले, जब त्यो मेरो बानीले मेरो दैनिक जीवनमा प्रभाव पर्न थाल्छ। अनह्याप्पिनेसको कुरा थियौँ नि हामीले गरेका थियौँ नि, हामी धेरै गएनौँ अनह्याप्पिनेसतिर। अनह्याप्पिनेस पनि इगोले गर्दा नै आउने हो होइन। अनि जब त्यो अनह्याप्पिनेस पनि लङ समयसम्म रहिरहन्छ, स्याडनेस होइन, स्याडनेस लङ समयसम्म रहँदैन, अनह्याप्पिनेस जब लङ समयसम्म रहिरहन्छ त्यो अनह्याप्पिनेसले जीवनमा असर गर्छ, नकारात्मक असर गर्छ। त्यो एउटा सफा सुग्घर गर्ने बानी कति राम्रो बानी हो नि त। घर सफा सुग्घर राख्ने बानी त नराम्रो हो त होइन नि, तर त्यो यति धेरै एक्सेस रूपमा हुन्छ, त्यो घर सफा सुग्घर गर्ने बानीले पनि मान्छेको जीवनमा नकारात्मक असर गर्न थाल्छ। अनि हात धुने बानी त राम्रो बानी हो नि त। अब सरकारले त झन् रेडियोबाट, टेलिभिजनबाट, सञ्चार माध्यमबाट मिची मिची हात धो भनेर सिकाउँछ होइन। सरकारले कति पैसा खर्च गरेर हात धो भनेर सिकाउँछ, साबुन पानीले मिची मिची ह्याप्पी बर्थडे टु you भन्दै कति वर्षमा भनेर हात धुने भनेर सिकाउँछन् होइन। तर त्यो हात धुने बानी पनि एउटा पोइन्टमा पुगेपछि बिरामी बन्छ नि, ओसिडी भन्छ क्या। किनभने छोको छोयो कि धोको धोइ, धोको धोइ, धोको धोइ, कुनै पनि कुरा धेरै मात्रामा गरेपछि जीवनमा असर गर्छ। कोही कोही मान्छेको चाबी लगाइसकेपछि बाहिर जाने बेलामा ताल्चा यस्तो तान्ने बानी हुन्छ, ठिक हो, ताल्चा यस्तो ताल्चा हुन्छ, चाबी लगायो अनि यस्तो तान्न एकचोटि तान्यो भने त हेऱ्यो सही लगाएँ कि लगाएन भनेर, तर 5 मिनटपछि फेरि फर्केर आएर फेरि तान्ने, अलिक पर पुगेपछि होइन लगाएको छैन कि क्या हो भने फेरि आएर फेरि तान्ने, अनि त्यो तालै मात्रै अड्किरह्यो भने त, ताला मात्रै तानेर बसिरह्यो भने त उसको जीवनमा त असर भयो नि त। अनि त्यो पनि ओसिडी बन्न पुग्छ होइन। जब उसको त्यो हरेक कुनै पनि कुरा छ त्यसले असाध्यै धेरै हस्तक्षेप गर्न थाल्छ तिम्रो दैनिक जीवनमा, त्यो भएपछि समस्या हुन्छ। अब इगोको बारेमा कति राम्रो राम्रो कुराहरू भनेका छन् मान्छेहरूले, चाहिन्छ है इगो पनि भनेर, तर कति चाहिन्छ? इगो भनेको अहङ्कार, घमण्ड भनेको अर्कै कुरा, घमण्ड इगो घमण्ड र अहङ्कार एउटै कुरा मानिन्छ, तर घमण्डलाई मैले चाहिँ डिफ्रेन्सिएट गर्छु क्या। अहङ्कार अहमबाट आउँछ कि इगो चाहिँ होइन, अहङ्कार भनेको। म एउटा सानो सेन्टेन्स भन्छु है, त्यसमा इगो छ कि छैन भन्नु है। हाम्रो एकदम ठुलो कवि, मलाई पनि मनपर्छ उहाँ, ठुलो कविले महाकविले भन्नुभएको एउटा सेन्टेन्स छ, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन। सेकेन्ड लाइन भन्दिनँ, पहिलो लाइन मात्रै। छेत्रीको छोरो त्यो पाउ यो पाउ छुन्छ घिनले छुँदैन। त्यहाँ इगो छ कि त्यहाँ इगो छैन? सिम्पल भन न, फिल हुन्छ कि हुँदैन? कसरी सुस्स घुस्या हुन्छ कि घुस्या हुँदैन? सुनेको छ यो लक्ष्मीप्रसाद देवकोटाको एकदम फेमस। त्यसपछि छ मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन छ, तर त्योभन्दा अगाडि के छ? छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन भनेको छ क्या। महेश दाई भन्नु त, यसमा इगो छ कि छैन?
अब यसमा चाहिँ अब छेत्री हुन्छ नि, त्यो पोजिसन, त्यो स्ट्याटसलाई यहाँ चाहिँ हुन्छ नि, अब हामी अब फरक हो भन्ने टाइपको अब सुपेरियर हुँ भन्ने टाइपको देखाउनु खोज्छ।
जसको पाउ छुइरहेछ त्यो पाउ छुने मान्छे हो, पाउ छुने मान्छे भन्दा म चाहिँ ठुलो हुँ होइन, म चाहिँ ठुलो हुँ त्यो पाउ छुने मान्छे भन्दा, किनभने त्यो सर्टेन कास्ट भनेको छ, कास्ट भन्दा पनि ऊ भोट गएको हुन्छ होइन, अनि उसलाई त्यो भोटको मान्छे हुन्छ।
हजुर, त्योभन्दा चाहिँ
ऊ पढ्नु मुना मदन पढेको छ भने पढ्नै पर्छ, राम्रो कुरा हो, राम्रो छ त्यो होइन, र त्यसलाई विश्लेषण पनि गर्नुपर्छ आजको परिप्रेक्ष्यमा। अनि उसले भन्दाखेरि चाहिँ छेत्री, खासमा छेत्रीले चाहिँ तेरो खुट्टा धुन, मेरो जात अनुसार चाहिँ मैले तेरो खुट्टा ढोग्नु पर्ने होइन, म चाहिँ एकदम ठुलो हो तर पनि मैले ढोगिरहेको छु भन्ने मैले चाहिँ इगो देखेको क्या, त्यसमा नदेखेको पनि हुनसक्छ अरूले होइन। अनि एकदम लुकेको इगो के, अब ऊ भोटे भनेको छ उसले होइन, अनि ऊ भोटेले मद्दत गर्यो, भोटको मान्छे भएको हुनाले भोटे भनेको छ, मद्दत गर्यो, के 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 गर्यो, अनि म एकदम दया देखायो, त्यही भएर मैले खुट्टा ढोगेँ तिम्रो, छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन चाहिँ भन्दैनन्, हटाइदिएछ त्यो लाइन।
सटल इगो भित्र लुकेको
अनि मानिस ठुलो दिलले हुन्छ मात्रै सब ठाउँमा टाँस्या हुन्छन् क्या, त्यो माथिको लाइन टाँस्ने बित्तिकै सेकेन्ड लाइन कामै लाग्दैन क्या त्यो, किनभने तिमीले जातले हुँदैन त भनेको छ, तर तिमीले जात किन देखाएको त क्या? तिम्रो करुणा भाव भएर विभोर भएर मैले तिम्रो खुट्टा ढोक्छु भनेको छैन नि त। हो, त्यस्तो रूपमा गुटु मुटु भएर आयो त्यो, उहाँलाई थाहा पनि छैन होला कि मैले यस्तो लेखेको हुन त उहाँ ब्राह्मण होइन, राइटर त ब्राह्मण हो, तर उहाँ मैले त्यो मेरो पात्रले जो भनिरहेछ, पात्रद्वारा मैले जे भनाइरहेको छु त्यो बेलामा त अफकोर्स धेरै थियो, अहिले पनि छ जातिको आधारमा आफूलाई ठुलो मानिने अथवा अरूलाई अर्को सानो मान्ने। आफूलाई ठुलो मान्नुन्जेल चाहिँ मलाई केही प्रब्लम हुँदैन, अर्कोलाई सानो मान्यो भने चाहिँ मलाई एकदम धेरै ठुलो प्रब्लम हुन्छ क्या होइन। Just because you are something, त्यो अर्को चाहिँलाई चाहिँ तिमी भएको आधारमा कसरी तिमीले जज गर्न सक्छौ होइन। सो त्यो त्यसरी घुसेको हुन्छ क्या लाइन है, त्यस्तो सानो टक्क घुसेको हुन्छ। भन त त्यसमा देखेको थियो, कहिले याद गरेको थियो छेत्रीको छोरो यो पाउ जुन चाहिँ घिनले कस्तो राम्रो भनेको थियो नि त। हो, त्यसरी इगो यसरी भित्र घुसेको हुन्छ, सर्लक्क लागेर पसेको हुन्छ त्यसभित्र। अरू के के हुन्छ, अरू कस्तो कस्तो खालको इगोहरू हुन्छ। म त एकदम इमान्दार छु, मेरो अगाडि यस्तो कुरा नगर्नु, यस्तो भने हुन्छ। अर्को मैले एक दुईजना बुवाहरूको कसैको हाम्रो बुवा जेनेरेसनको मान्छेले के भन्छन् भने, अब जस्तै मेरो नाम यहाँ कसैको नभएको हुनु पऱ्यो, अब हरिबहादुर छैन नि कोही पनि होइन, हरिबहादुर रामबहादुर एकदम धेरै हुन्छ क्या, कमन हुन्छ, फेरि यहाँ आइ पनि रहेको हुन्छन् फेरि होइन। ल रामबहादुर हरिबहादुर जहिले पनि इक्जाम्पल दिँदाखेरि त्यही दिन्थ्यो नि होइन, रामहरि छ अरे, ल ल दुइटै रामहरि छ अरे, रामहरिले यो कहिले पनि यस्तो गर्दैन, जे कुरामा पनि रामहरिको छोरा भएर त यस्तो गर्ने, को रामहरि भने त्यही मान्छे हो क्या जुन भनिरहेछ, रामहरिले यस्तो गर्दैन, रामहरिको अगाडि यस्तो कुरा नगर्ने, अच्छुङ खायो बच्छुङ खायो झुसे बारुला होइन, मैले के के खाइसकेँ त्यो झुसे बारुला आएर कुरा गर्छस्, कति धेरै छ क्या त्यो हाम्रोमा इगोको बारेमा नि। यो सुनेको छ कहिले भने सुनेको छ? बाहुनको छोरा भएर यस्तो गर्ने, छेत्रीको छोरा भएर यस्तो गर्ने, अथवा भनौँ न के को छोरा भएर भन्ने, अरू राजाको छोरा भएर यस्तो गर्ने भन्ने होला, नेता भएर यस्तो गर्ने, लोग्ने मान्छे भएर रुने, कत्रो ठुलो इगो छ क्या, रुनु लोग्ने मान्छे भएर रुनु हुँदैन।
यो यहाँ पक्र्नु, अब लगे मान्छेले रुनु हुँदैन भन्ने एउटा कत्रो अहङ्कार छ क्या, त्यो इगो है, त्यो कस्तो लुकेर बसेको छ नि, रुनु पनि दिँदैन। अब रुन त, अब रुनलाई त्यो त इमोसन हो नि त, हामीले इमोसनको बारेमा पढिसकेका छौँ होइन। इमोसन हो, इमोसन त हेर न, इमोसन खुसी, यो त रुवाई भनौँ, रुवाई खुसीको रुवाईलाई पनि रोकिदिन्छ, दुःखको रुवाईलाई पनि रोकिदिन्छ नि होइन। भनेपछि हामीले अस्ति भर्खर खुसीको बारेमा पढ्यौँ, योभन्दा अघिल्लो क्लास त हाम्रो खुसीको थियो। भनेपछि खुसीलाई रोक्नको लागि यो इगो सबैभन्दा ठुलो ठुलो प्रब्लम हो क्या। मान्छे खुसी नहुने, सबैभन्दा नबनाउने सबैभन्दा ठुलो प्रब्लम नै इगो। यो दुइटै चिज खुसीसँग इगो गाँसेर आएकै हुन्छ। खुसीको यदि हामी पाठ पढ्छौँ भने इगो पढ्नै पर्ने हुन्छ होइन, किनभने खुसी हुन नदिनको लागि हाम्रो अनह्याप्पिनेसको एकदम स्रोत नै के हो भन्दाखेरि इगो हो। त्यो अनह्याप्पिनेसको एकदम अवच्छिन्न उत्तराधिकारवाला स्रोत भन्छ नि, के भन्छ यो कानुनी शब्दमा भन्दाखेरि एकदम अवच्छिन्न, यो कहिले पनि ऊ नै नजाने क्या होइन। किनभने अब यो इगो जब इगोलाई हामीले अलिकति ठ्याक्क लाइनमा ल्याउने बित्तिकै खुसी आफै आइहाल्छ क्या। हामी किन खुसी हुन सक्दैनौँ भन्दाखेरि त्यो मेन कुरा नै के छ भने हाम्रो इगोले। काम चाहिँ हामीले खुसीमा गर्नु पर्दैन क्या। खुसी हुनलाई हामी नाच्दै हिँड्न नि पर्दैन, गाउँदै हिँड्न नि पर्दैन होइन। अब हामीले परिभाषामा खुसी भनेको एकदम पार्टी गर्ने, रमाइलो गर्ने, अब के के होला नि, कस कसको खुसीको, जसरी इगोको आफ्नो आफ्नो परिभाषा छ, खुसीको पनि आफ्नो आफ्नो परिभाषा होला।
त्यसलाई त्यही पार्टिकुलर चिज गर्नै पर्दैन। हामीले अस्ति पढिसकेका छौँ, खुसी त जहाँ पनि हुन सकिन्छ, तर केले चाहिँ हामीलाई जहाँ पनि खुसी हुन रोक्यो त भन्न त जहाँ पनि खुसी हुन सकिन्छ, जस्तो अवस्थामा पनि खुसी हुन सकिन्छ भनेर, तर केले रोक्यो त भन्दाखेरि रोक्ने काम चाहिँ यो इगोले गर्छ। त्यो हुनाले यो इगोलाई तलाउनै पर्छ, हामीले जानेको चाहिँ त्यो
अरू हजुर, अरू पनि भनौँ, अरू सानो सानो कुराहरू कस्तो छ, जस्तै मैले के भनेको थिएँ, छोरा लोग्ने मान्छे भएर रुनु हुँदैन, तेरो गोरुको जस्तो बुद्धि।
भन्नु इगोहरू।
अब गोरुको कति बुद्धि हुन्छ भनेर कसरी थाहा हुन्छ त्यो मान्छेलाई? कसरी थाहा हुन्छ क्या त्यो जसले भन्छ नि यसको बुद्धि गोरुको जस्तो छ, त्यो गोरु भन्छन् क्या। किन त्यसले गोरु भने त्यो मान्छेलाई थाहा छैन। गोरु त काम लाग्ने कुरा हो त होइन, झन् गोरुको त झन् कति धेरै काम छ। ऊ त त्यो गोरु भन्ने बित्तिकै त्यो मान्छे त एकदम काम लाग्ने व्यक्ति भइसक्यो नि त होइन। अर्को इगोहरू लुकेको छ, मेरो छोरीको बिहा गर्नु पर्यो, मेरो छोरीको बिहा गर्नु पर्यो भने मेरो छोरीभन्दा होचो ज्वाइँ खोज्छु म। के के छ हाम्रो मान्यताहरू भने छोरीभन्दा चाहिँ ज्वाइँ अग्लो हुनुपर्छ, एउटा त्यो मान्यता छ होइन। छोराभन्दा बुहारी अग्लो भयो भने हुँदैन, छोराभन्दा बुहारी होची हुनुपर्छ। अनि एजमा छोरा ठुलो, छोराभन्दा 5 वर्ष ठुली रहेछ केटी, बिहा गर्छौँ मान्छौँ? हुँदैन। कहाँ 5 वर्ष ठुली केटीसँग बिहा गरिदिने? 5 वर्ष सानी ह्याप्पीली उफ्री उफ्री गरिदिन्छौँ, हुन्छ हो 5 वर्ष सानी। तर 5 वर्ष ठुलो केटीसँग बिहा चाहिँ गर्नु हुँदैन। प्रियङ्का चोपडाले निक जोनससँग बिहा गरी कति वर्ष सानो रे भनेर देखाउँछ नि होइन। ऊ 5 वर्ष पढ्दाखेरि ऊ चाहिँ त्यो वीर्य रूपमै थियो भनेर फोटो पनि आइरहेको हुन्छ क्या, स्पर्म थियो ऊ चाहिँ भनेर हुन्छ क्या। अहिले पनि त्यो नयाँ एउटा के अरे फिल्म आएर छ धुरन्धर भन्ने, त्यसमा हुन्छ सारा अर्जुन भन्ने हिरोइन रहेछ। अनि ऊ चाहिँ 2000मा जन्माएर रहेछ, अनि 2005मा, अनि यो केटा चाहिँ 2005मा चाहिँ यत्रो थियो, त्यो चाहिँ यत्रो थियो भनेर एउटा आएको छ क्या स्पर्मको फोटो। भनेपछि त्यो केटी चाहिँ 20 वर्ष सानो भए पनि केही फरक पर्दैन, श्रीमान चाहिँ ए श्रीमती चाहिँ, श्रीमान चाहिँ 20 वर्ष ठुलो भएपछि बडो प्रब्लम हुन्छ क्या। त्यो बिहा गर्ने मान्छेलाई प्रब्लम नभए पनि उनीहरूलाई बाहेक सबैलाई प्रब्लम हुन्छ। केले गर्दा हुन्छ? अनि मलाई नेपालको राइटरहरू हुनुहुन्छ, असाध्यै राम्रो राम्रो राइटरहरू हुन्छ। मलाई के मनपर्छ राइटरहरूको भने उहाँहरूको श्रीमती बित्नुहुन्छ, अनि त्यसपछि श्रीमतीको बारेमा राम्रो किताब लेख्नुहुन्छ, अनि त्यसपछि बिहा गर्नुहुन्छ क्या उहाँले। एकदम म उहाँ आउनु, ऊ नभए उसको, ऊ नभए त म बाँच्नै सक्दिनँ, म उसको यति धेरै मलाई याद आउँछ कि हर पल हर मोमेन्ट याद आउँछ भनेर अनि बिहा गर्छन्। तर केटा मान्छेहरू, तर केटी राइटर जुन छन्, female writer, writer who is a female अथवा फिमेल नै पनि, उनीहरूले हो मेरो श्रीमानको मलाई एकदम धेरै याद आउँछ, त्यस कारणले अब मैले बिहा गर्नुपर्छ भन्यो भने do you accept it the way त्यो केटा मान्छेको सहजै हामी गर्छौँ? किन? त्यहाँ कति धेरै त बिग बिग इगोहरू छ क्या त्यो।
ए छोरी, सरी,
मेरो छोराको बिहा गर्नु पर्यो भने मैले कस्तो जस्तो केटी खोज्छु नि, त्यहाँ नै इगो छ क्या सबभन्दा पहिला।
सबभन्दा ठुलो अझ यसमा एउटा छुट्टै म त्यो भन्छु, जस्तो छोरीको बिहा गर्नु पऱ्यो भने सबभन्दा ठुलो चाहिँ ज्ञानको इगोले काम गर्छ कि। छोरा चाहिँ के अरे केटा मान्छे चाहिँ त्यो केटीभन्दा कम पढेको हुनु हुँदैन होइन। केटीले यदि मास्टर्स गरेको छ भने त्यो केटाले पनि मास्टर्स गरेकै हुनुपर्छ, अथवा त्योभन्दा बढी केही एमफिल सेमफिल गरेको हुनु पऱ्यो होइन। केटी मान्छेले ब्याचलर्स गरेको छ भने अब केटाले मास्टर्स गरेको हुनु पऱ्यो। अब केटीले पनि त्यस्तै गर्छन्, केटीको परिवारले पनि ब्याचलर्स गरेको छ भने अब मास्टर्स गरेकै खोज्छन्। किन अलिकति तलमाथि गरेर के हुन्छ र, पढ हुँदैन र, तर हुँदैन। अब यो सबै ठाउँमा एउटा डिमार्केसन राखिदिएको छ, योभन्दा यो चाहिँ बढी हुनुपर्छ, योभन्दा यो चाहिँ बढी। हेर कहाँदेखि सुरु हुन्छ हाम्रो चिजहरू के। अनि हामी एकैचोटि बिहा गरेर ल्याएपछि अनि हामी महिला अधिकार हुनुपर्छ होइन, हामी समान हुनुपर्छ भनेर आन्दोलन गरेर हुँदैन कि। त्यो आन्दोलन त त्यहीँदेखि गर्नु पऱ्यो क्या। कहाँदेखि डिस्क्रिमिनेसन सुरु भएको छ हेर त, किन बराबर हुनु हुँदैन र होइन। केटी मान्छे 2 वर्ष 5 वर्ष बढी के भन्छ उमेरको भएर के समस्या हुन्छ त? कुरा त मन मिल्ने कुरा हो नि त, मन मिल्छ भने त के समस्या हो, त्यो त होइन नि। तर हुनु हुँदैन त्यस्तो होइन। बढी पढाइ पनि हुनु हुँदैन, अलिकति जान्ने पनि हुनु हुँदैन। अझ उल्टो जागिर, अब जागिरमा पैसा जुन तलब आउँछ नि हेरिराख्नु। अब यो अफिसर जब केटी मान्छेहरू सरकारी अफिसर हुन्छ नि, अब उपसचिवसम्म पुगेपछि केटै पाउँदैन, किनभने अब त्योभन्दा माथिको चाहियो, त्योभन्दा माथिको त पाउनु गाह्रो हुन्छ एकदम होइन। तलको त बिहा गर्नु भएन फेरि।
अनि अब तल पनि अब सेक्सन अफिसरले त होइन, उपसचिवसँग त बिहा गरे भयो नि, तर हुँदैन। आफूभन्दा पढेको, आफूभन्दा माथि हाई ऱ्याङ्कको कसरी बिहा गर्ने? अब यी यस्ता खालका
त्यो चाहिँ अब त्यो यसमा झन् इन्कम भयो भने त त्यो मन नै मिल्न गाह्रो हुन्छ त्यो केटाहरूको।
हो हो हो।
हो हो हो
अब हाई इन्कम छ भने होइन, स्यालेरी चाहिँ अब श्रीमतीको बढी छ अथवा हुनेवाला श्रीमतीको बढी छ, हुनेवाला श्रीमानको कम छ भने त उसले तुरन्तै रिजेक्ट गरिदिन्छ, यो हुँदैन।
हो, ठिक
अब पैसाले पनि सम्बन्धहरू निर्धारण गर्ने भयो होइन, पदले पनि सम्बन्धहरू निर्धारण गर्ने भयो, वर्षले, एजले पनि सम्बन्धहरू निर्धारण, कतिवटा कुराले हामीलाई गर्छ। अब त्यहाँ मान्छे त कहाँ गयो त? मान्छेको मन मिल्ने होइन, विचार मिल्ने, थर्ड लेभल मिल्ने भन्ने कुरा त कहाँ आउँछ त? कसले हेर्छ त?
हो। अर्को एउटा भयानकवाला छ, त्यो चाहिँ त्यो भन्ने बित्तिकै अर्को पक्ष चाहिँ तुरुन्तै बुरुक्क उफ्रिन सक्छन् होइन, त्यो हो male ego. Just because you are a man, just because you born as a man, मैले त एउटा खराब शब्द भन्ने गरेको छु आफ्नो छोराहरूलाई त होइन, तर यहाँ भन्दिनँ त्यो होइन। त्यो भयो, त्यो लिएर जन्मिने बित्तिकै, जन्मियो भन्दैमा त्यत्तिकैमा तिमी कसरी ठुलो हुन्छ क्या? Just because you are born as a male, male figure भएर जन्मिने बित्तिकै त्यो मान्छे अटोमेटिकली ठुलो मानिने भएको हुनाले त्यो मान्छे, त्यो व्यक्ति त सानैदेखि मेल इगो भन्ने एउटा इगोले भरिएको हुन्छ। त्यो यस्तो भरिएको हुन्छ बिचरा, न आफू खुसी हुन्छ न आफ्नो वरपरलाई खुसी बनाउन सक्छ, त्यसले खुसी दिन सक्छ। खुसी त यो दिने भनेको कुरा त मसँग जे छ त्यही नै दिने त हो होइन। म एकदम म मेरो खजाना जे छ, जेले भरिएको छ म त्यही त दिन्छु। मसँग प्रेम नै प्रेम छ, म तिमीलाई प्रेम बाहेक अरू केही कुरा दिनै सक्दिनँ, मसँग प्रेम नै छ क्या खालि होइन। तर को मान्छे एउटा धुम्म परेर बसेको मान्छे आउँछ हुन्छ, त्यो तिमी जतिसुकै जोक भर न, हँसाउ न, सिद्धो पखै, जतिसुकै जोक भन, जतिसुकै जे गर, ऊ आफ्नै दुनियाँमा छ, ऊ आफ्नै रेलमा छ, डिल्युजनमा छ क्या ऊ। आजकल यो के अरे जेनजीको वर्ड थियो डिलुलु, डिलुलु भन्ने क्या, डेलुलु। ऊ जुन पुरा डिल्युजनमा छ क्या, पुरा हुन्छ नि एउटा आफ्नै के गोटी खाएर हुन्छ नि, कुनै सस्ता नसा लिएर एउटा अर्कै दुनियाँमा बसे जस्तो बसेको हुन्छ क्या ऊ, एउटा बबलमा क्या होइन। पुट्ट कसैले फुटाइदियो भने मात्रै ओ my God म त कहाँ रहेछु भन्ने थाहा हुन्छ, तर त्यो पनि एकदम थिक बबल भइसकेको हुन्छ क्या। त्यो बबल सानोतिनोले त घोचेर फुट्दा पनि फुट्दैन त्यो बलुनहरू, त्यस्तो भएको हुन्छ होइन। त्यसैले त्यो के त्यस्तो खालको कुराहरू के अब तिमी पछि जब तिमीलाई रियलाइज हुन्छ क्या, खास म छोरा मान्छे भएर जन्मिनु त मेरो कुनै के हातै छैन होइन भनेपछि त त्यसमा त इगो हुनुपर्ने कुनै कुरै छैन। तर होइन, मेल कति धेरै छ झन् यता भने हाम्रो साउथ एसियामा भनौँ होइन, एसियातिर त एकदम छोरा मान्छे भयो भने, छोरा जन्म्यो भने खसी काटेर खुवाउने, छोरी जन्म्यो भने फर्सी खुवाउने भन्ने रहेछ। Just because you are born as a male क्या, त्यसको विभिन्न होला, त्यो फेरि थाहा छ, त्यो पनि त्यसको पछाडि किन होला, कसो होला, के होला, यो हेर्छ, तार्छ, त्यो सबै छ। तार्ने पनि यहीँ नै लिएर आउने हो फेरि होइन। त्यस्तो प्रेम गरेर हुर्काएको त्यो छोराले नै पछि बाल्ने पनि हो क्या, फेरि आगो लगाइदिने पनि, अरू मान्छे पनि आउँदैन क्या होइन। हामी कस्तो प्रेमले हुर्काएको हुन्छौँ, किनभने भोलि पर्सि मलाई जलाउँछ भनेर क्या। कस्तो राम्रो इक्वेसन छ क्या हाम्रो, त्यहाँनिर त छैन है फेरि इगो राख्दैनन्। कत्रो राम्रो छ क्या, भोलि पर्सि मलाई यसले आगो बालिदिन्छ, मेरो डेड बडीमा आगो बाल्ने मान्छे हुर्काएर हो नि त मैले त खासमा त एनिमिटी हुनुपर्ने होइन र। मैले अलिकति फन वेमा भन्नु खोजेको क्या, त्यो त मैले त त्यो त एनिमी हुनु नि त, त्यो त भोलि पर्सि यसले मलाई बाल्ने, यसलाई बाहेक म अरूलाई माया गर्छु भन्नु, यो त मलाई त यसले त भोलि पर्सि पोल्ने यही हो भन्दैनौँ नि हामी। गाड्नेमा पनि पहिला मुठीमा के अरे मुठी, एक मुठी माटो हालेर पहिलासम्म यसले नै गाडिदिन्छ है। त्यहाँ चाहिँ इगो हुँदैन, त्यहाँ चाहिँ त्यो यसले हो मलाई जसले पोले पनि त हुन्छ नि त, मरिसकेपछि त के अब होइन। हुन त सबैजना सुकरात हुन नसक्लान्, तर पनि म मरिसकेपछि पनि कसले पोल्ने भने पनि यसले टिक लगाउनुपर्छ क्या, तैँले मात्रै है, तैँले होइन हुन्न तैँले, त्यो इगो हो कि के हो त्यो होइन। सुकरातलाई सोधेको थिएँ अरे, तपाईँ मरेपछि के गर्ने, बाल्ने, तपाईँलाई आगोमा अग्निदाह गरिदिने हो कि गाड्ने हो कि के गर्ने भन्दाखेरि म मरिसकेपछि म होइन जेसुकै गरे पनि हुन्छ, जे गर्नु छ त्यही गर भन्दैछन् क्या। तर हामी त्यस्तो हुन्छ, हाम्रो त त्यहाँ अडेको छ त्यो मरिसकेपछि के गर्ने भन्नेमा नै होल जीवन चल्छ क्या होइन। त्यसो भएको हुनाले त्यो हाम्रो पनि एउटा अर्कै खालको। हजुर।
यो कस्तो राम्रो कुरा हो नि होइन। मरेपछि के गर्ने भन्ने कुरामा हाम्रो जीवन चलिरहेको छ।
हो।
हामी जीवनभरि के को प्रयासमा छौँ भने मरेपछि हामी के गर्ने भन्ने कुरालाई व्यवस्थित गर्न प्रयास छौँ कि जीवनलाई व्यवस्थित गर्न चाहिँ हामीले के पनि सोच्दैनौँ। हाम्रो होल लाइफ नै के लाग्छ भने मरेपछि अब यस्तो हुनुपर्छ, अब कहाँ हो, कहाँ कहाँ जाने हो, कोही प्रायः जसो हेभेन होइन, स्वर्ग जानलाई, मरेपछि स्वर्ग जानलाई सबै प्रपञ्च रचिया हुन्छ होइन। अब बाँच्दाखेरि चाहिँ के गरेर आउँछ त्योसँग मतलब भएन। ल अब आजको समय अलिकति सकिएछ है।
होइन, नेपालमा चाहिँ कति बज्यो सोध्नु पऱ्यो नि, नेपालमा कति बज्यो भाइ?
एक
सबैले कति बज्यो?
9 बजीमा, 9 बजेर 6 मिनट गयो।
ल सकियो।
ए ल, झन्डै आज
अनि
यो
हामी
त्यो पनि इगो छ नि त डाक्टर साहब, जस्तो पूजा गऱ्यो होइन, मैले फलाना ए रुद्री लगाएँ भने के के हुन्छ नि, लघु रुद्री लगाएँ मैले भने त्यस्तो पनि कत्रो इगो हुन्छ नि।
इगोको चाहिँ आज अब त्यो त सबभन्दा धेरै त्यो त रुद्रीको त
ओहो, म
धर्ममा ल्याक नजाउँ न, अहिले आउँदैछ बिस्तारै।
यो हामी सिधै
व्रत बस्छु म, माछा प्याज खाँदैन, कतै इगो हुन्छ। अब के कुरा गर्छु तिमी?
म शाकाहारी र मांसाहारी भन्नेको कति हुन्छ शाकाहारी
शाकाहारी त अझ छोड्दै लसुन प्याज नहीं खाते हैं हम, नहीं छोते हैं छूते हैं भन्नेमा पनि इगो हुन्छ क्या।
त्यो कति व्यक्तिगत कुरा हो नि होइन। तिमी के खान्छौ र खान्नौ भन्ने कुरा त एकदम व्यक्तिगत, तिमी त्यति करेला खान्छौ कि खान्नौ भन्ने कुराको इगो राखेर हुन्छ त होइन। तिमीलाई कसैलाई दुध मनपर्छ, कसैलाई मन पर्दैन, कसैलाई मासु मनपर्छ, कसैलाई मन पर्दैन, यो त नितान्त व्यक्तिगत कुरा हो नि त। म आज व्रत बसेँ भने सारा संसारलाई भन्दै हिँड्ने हो।
हो,
म त्यो कसैले सोध्दैन भने त्यो व्रत बसेको त्यो केही भ्यालुै भएन क्या मतलब।
व्रत नबस्नेहरू जब कामै छैन धरतीमा। त्यो व्रत बस्ने मान्छेको लागि व्रत नबस्ने मान्छेहरू चाहिँ संसारमा काम बाँच्न योग्य मान्छे नै होइनन् क्या, त्यसरी ट्रिट गरिन्छ क्या। सो कति चिजको इगो हुन्छ। हजुर हजुर भनेको
अब अहिले त्यो शाकाहारी हुनेलाई शाकाहारीलाई त्यस्तो इगोमा कन्भर्ट गर्दैछन् क्या बिस्तारै बिस्तारै, त्यो अहिले धेरै भइसक्यो होइन। अब यहाँ त झन् भेज र ननभेज, अब ननभेज भनेपछि त्यो यसो हेर्ने नै दृष्टिकोण फरक होइन। अब त्यो हुन्छ नि, त्यो एउटा छुट्याइदिने क्या सर्लक्क यसरी त्यो छुट्याइदिने होइन, त्यो इगो हाल्ने त्यसमा केही पनि छैन नि त।
त्यही मात्रै हो त्यो, जसरी भए पनि हो
त्यो त मान्छेको आफ्नो आफ्नो इच्छा हो। अब कसैलाई खान मन लाग्छ, कसैलाई खाँदा फाइदा गर्ला, कसैलाई नखाँदा फाइदा गर्ला, आफ्नो स्वास्थ्य अनुसार आफ्नो हेल्थ अनुसार हुने चिज हुन्छ। अब त्यसमा पनि एउटा के भन्ने कस्तो कस्तो बनाइदिन्छन् क्या। यस्तो धेरै कुरा छ, यस्तो धेरै कुरा छ हामीले पत्ता लगाउनु पर्ने।
इगो जोडे हुन्छ। अब हामी अर्को हप्ता पनि इगोको बारेमा कुरा गर्छौँ र यो अर्को होमवर्क यहाँ जति पनि छोराछोरीहरूले यो भिडियोहरू हेरिरहेछन् होइन, उनीहरूको लागि पनि यो के फेसबुकबाट जोडिएका छोराछोरीहरूको लागि पनि र यहाँ जुममा भएका छोराछोरीहरूको लागि पनि के होमवर्क भने तिमीले पत्ता लगाउनु के कहाँ कहाँ इगो देख्छौ भनेर, अनि त्यो कहाँबाट आउँछ, कसरी आउँछ, किन जाने, त्यसको नामै गो छ क्या, त्यो जानुपर्ने हो क्या त्यो।
पछि
अरे ए गो भन्ने छ नि, गोरे बाबा गो भन्ने होइन, तर जाँदैन त्यो होइन। त्यो यीलाई गो बनाउनुलाई के के गर्नुपर्छ गरौँला होइन, तर पहिला सुरुमा चाहिँ कहाँ छ त यी कहाँ है, यी कहाँ है पत्ता लगाएपछि गो भनिदिने हो नि त होइन। पत्ता यी कहाँ है भनेर पत्ता लगाउने, कहाँ कहाँ छ यसो हेर्ने होइन, अनि लेखेर राख्ने। अनि हामी चाहिँ हजुर, हामी चाहिँ अब यहाँ 8:54 भयो भनेपछि 9 भन्नु
अनि मेरो चाहिँ एउटा प्रश्न छ अर्को हप्तालाई। संसारको तिम्रो विचारमा संसारको सबभन्दा ठुलो इगो के होला? एउटा उत्तर लिएर आउने आउँदाखेरि संसार भन्नु आफ्नो आफ्नो लागि लागेको, तिम्रो लागि लाग्ने, प्रत्येकको फरक फरक हुन्छ होइन।
संसारको के आफ्नो
सबैभन्दा ठुलो इगो के को, कुन इगो होला, के इगो होला
ल
पत्ता लगाउनलाई अर्को हप्ताको क्वेसन।
अर्को हप्ताको लागि है त। ल अब हामी यहाँ बनारसमा अहिले छौँ, अनि के के यहाँ इगोको कति राम्रोसँग दहन हुन्छ हामी देखिरहेको हुन्छौँ होइन, त्यहाँ मणिकर्णिका घाटमा। अनि त्यो इगो अब त्यहाँबाट पनि एउटा सानो केही बनाउने विचार गरेको छु। फेरि पनि हाम्रो गुरुप्रेम धामको हाम्रो च्यानल छ, सबैजनाले गएर त्यहाँ हेर्नुहोला, अनि त्यसपछि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि आफ्नो धारणा राख्नुहोला र if you are interested to post your videos, video पठाउनु होला होइन त। यति भन्दै एक समाजको काम बाँकी छ। समाजले के भन्छ त इगोको बारेमा?
जय गुरुदेव। गुरुप्रेम धामको आजको डिसेम्बर महिना लागेपछिको यो सत्रमा हजुरहरू सबैजनालाई जुमबाट जोडिनु भएको, फेसबुकबाट जोडिनु भएको आमालय परिवार, गुरुप्रेम धाम परिवार, मनोभाषा एकाडेमी परिवार, हजुरहरू सबैलाई कृतज्ञता व्यक्त गर्दछु। अनि आजबाट हामीले इगोको टपिकहरू सुरु गऱ्यौँ। अनि अब यसलाई हरेक टपिकलाई हामीले जसरी चिरफार गर्दै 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 अब बिस्तारै बिस्तारै डिटेलमा जान्छौँ। अब यो आजबाट यो सुरु भएको छ।
अनि हामी पनि यो आज सिकेका कुराहरूलाई हुन्छ नि इन्टरनलाइज गरेर आफूलाई सेल्फ एनालाइज गर्ने एउटा यो त एउटा अपर्च्युनिटी पनि हो। अनि every time we learn new things होइन, we will explore interesting things. अनि त्यसपछि मलाई यो आज इगो रिलेटेडमा भन्न मन लागेको चाहिँ अस्ति पनि महाबाबसाको सन्यास दिवसमा भन्दाखेरि होइन, जब जब हामी म मेरो आफूभित्रको एउटा सेल्फिस पोजिटिभ कनोटेसनवाला सेल्फिसनेस होइन कि अलिकति आफूलाई हानि गर्ने त्यो सेल्फिस नेचरमा माथि उठ्छौँ, तब चाहिँ हामी बाहिर जानुको सट्टा भित्र प्रवेश गर्छौँ। अनि मलाई इगो चाहिँ त्यो बाप्साले भन्नुभएको थियो नि, energy gone otherwise other way, त्यो सो एनर्जी बाहिर पठाउनुको सट्टा आफूतिर पठायो भने चाहिँ त्यो सेल्फ रिफ्लेक्सनमा, सेल्फ एनालाइसिसमा, सेल्फ रियलाइजेसनमा र सेल्फ ट्रान्सफर्मेसनमा चेन्ज हुन्छ। जस्तै यदि झुसिल किराले इगो राखेर म केही गर्दिनँ, म चेन्ज हुँदिनँ भनेर भए पुतली बन्दैन थियो, किनभने ट्रान्सफर्मेसन्सहरू त जहिले पनि अलिकति बेटर भर्जनहरूमा गर्नको लागि त you have to let go of something होइन। अनि त्यो let go गर्ने क्रममा आफूभित्र भएका त्यस्ता भावनाहरू, त्यस्ता नेगेटिभ एट्रिब्युट्सहरू, नेगेटिभ इमोसन्सहरू र ego is the prime example. त्यही अघि भने जस्तै त्यो एउटा लेयर हो, कृत्रिम लेयर बेसिकली आफूभित्रको एउटा छविलाई उ गर्ने। र माले भन्नुभएको एउटा कुरा मलाई असाध्यै मनपर्छ, आइना के धुल चेहरे पे था आइना पोछता रहा भन्नुभएको त्यो I think यो हाम्रो इगोको च्याप्टरमा एकदमै रेलेभेन्ट हुन्छ। अनि हामी जहिले पनि बाहिर हेरेर बाहिर गर्न खोज्छौँ, तर it's inside होइन। अनि त्यसमा वर्क गऱ्यो भने will be a better version र हाम्रो एउटा सार्थक जीवन हुन्छ आफ्नो लागि, अरूहरूको लागि पनि। त्यही भन्दै आजको सत्रमा उपस्थित भइदिनु भएकोमा फेरि पनि धेरै धेरै thank you. जय गुरुदेव। अनि हाम्रो युट्युबको भिडियोलाई फेरि पनि रिमाइन्डर हेर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हस्, जय गुरुदेव।
हस्, आजको हाम्रो विकली डिस्कोर्स अब हामी 3 पटक ओमकारको उच्चारण गरेर समापन गर्नेछौँ। ओ ओ जय गुरुदेव।
Love you.